तपाईँ यति बेला बाँकेको राप्ती सोनारी गाउँपालिका वडा नम्बर 7 खल्ला झगडियामा हुनुहुन्छ। राप्ती नदीमा हरेक वर्ष बर्सातको समयमा आउने बाढीका कारण बाँकेका राप्ती सोनारी, डुडुवा र नरैनापुर गाउँपालिका उच्च जोखिममा छन्। वर्षौंदेखि कटान पटान र डुबानको समस्या झेल्दै आएका राप्ती आसपासका बासिन्दा तटबन्ध भत्किन थालेपछि सरकारलाई हार गुहार गरिरहेका छन्। उनीहरू भन्छन्, हाम्रो गुहार सरकारले सुनोस्।
ये जब आषाढ़ लागत है, पानी नदिया में भर जाता है, पूरा नदिया एकदम बढ़ जाता है, तब यहाँ मंत्री और अथवा हाकिम लोग कोई आवत है यहाँ देखे। बाकी अभी कुंवार के महीना लाग जाए, पानी खत्म हो जाए, कोई देखे नहीं। 14, 15, अरे 8-10 महीना के मौका रहता है, तब भी का पाटे कोई ना आवत है। ये समस्या में अब इधर पानी भर जाए तो वार्ड नंबर 7, अरे 7 और ये नरैनापुर गाउँपालिका, राप्ती सोनारी गाउँपालिका तो पूरा डुबान में पड़ जी, पूरा रागिस्तान हुई जी, एकदम से बारू बारू हुई जी। सब हम लोग जनता भर कहाँ चले जावा जी? चूरे पहाड़ पर जावा जी तो वहाँ कहते हैं जंगल में छावे नहीं है, और यहाँ जब पानी भर जी तो बच्चन का का खवाई दिन जी, कहाँ चले जावा जी? एक आदमी ना बचे हैं कि अब बंधा रात के अगर फूट जाए तो इधर कोई लंका, देवपुरा, सनबरसा और पिपराहवा ये एको गांव बचे हैं न, एको बच्चे बचे हैं।
राप्ती सोनारीको कुसुमदेखि नरैनापुरको मटिहियासम्म करिब 33 किलोमिटर दुवैतर्फ तटबन्ध गरेमा मात्र उक्त समस्या समाधान हुने भए पनि तटबन्धको निर्माण सम्पन्न हुन सकेको छैन। यसपटकको बर्सातमा राप्ती नदीमा आएको बाढीले राप्ती सोनारी गाउँपालिका 7 खल्ला झगडियामा तटबन्ध भत्काउन थालेपछि स्थानीय निकै त्रासमा छन्। उनीहरूले तत्काल यो समस्या समाधान गर्न सरकारसँग माग गरेका छन्।
बस्ती तो नुकसान हुई। अब मैंने जब नदी चला जी तो खेती और बस्ती तो सब चल नुकसान है।
बाढीले तटबन्ध भत्काएर नदी गाउँ पस्ने जोखिम बढेपछि स्थानीयसँगै बाँके क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य सूर्यप्रसाद ढकाल सरकारको ध्यानाकर्षण गराउन तटबन्ध भत्किएको ठाउँमा पुगेर धरना समेत दिए। तटबन्धका लागि छुट्याइएको 12 अरब बजेट तत्काल निकासा गरेर राप्ती नदीमा तटबन्ध गर्नुपर्ने सांसद ढकाल बताउँछन्।
र यो समस्यालाई राष्ट्रिय समस्या बनाउनको निम्ति आज बाँकेमा रहेका सम्पूर्ण पत्रकार, नागरिक समाज, जनप्रतिनिधि, राजनीतिक दलका नेता कार्यकर्ताहरूको सबैको र यहाँका स्थानीय बासिन्दाहरूको सहभागितामा हामी यसलाई चाहिँ राष्ट्रिय मुद्दा बनाउन चाहन्छौँ। यो बाँकेको समस्या हो र यसलाई बेलैमा हामीले तटबन्धन गरेनौँ भने राप्ती सोनारीको वडा नम्बर 7 को सम्पूर्ण भूभाग र नरैनापुरको सम्पूर्ण 6वटै वडा डुबानमा पर्ने र राप्ती नदीले भाग पनि परिवर्तन गर्ने भएको हुनाले यसलाई छिटोभन्दा छिटो यो समस्या समाधान गर्नको निम्ति सिङ्गो सरकारको ध्यान आकर्षण गराउन हामीले खोजिरहेका छौँ, गरिरहेका पनि छौँ। र यसको दीर्घकालीन समस्या समाधानको निम्ति अहिले 12 अरब रुपियाँ छुट्टिएको छ। कुसुमदेखि नरैनापुरको गङ्गापुरसम्म 33 किलोमिटर यो नदी राप्ती नदीभित्र वहन अथवा बग्छ। यसलाई दीर्घकालीन समाधान गर्नको निम्ति 12 अरब रुपियाँ छुट्याइएको छ, तर त्यो प्रोग्राम अगाडि बढिरहेको छैन। अहिले हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओली मुलुकको प्रधानमन्त्री भइसकेपछि त्यो कार्यक्रमलाई, त्यो प्रोजेक्टलाई अगाडि बढाउनको निम्ति मैले आग्रह गरेको छु र त्यो कार्यक्रमलाई छिटै मन्त्री परिषदको बैठक बसेर त्यसलाई सञ्चालन गर्नको निम्ति उहाँले प्रतिबद्धता व्यक्त पनि गर्नुभएको छ। त्यो प्रोजेक्ट लागू गर्नुभन्दा अगाडि नै यो चाहिँ खल्ला झगडियाको यो तटबन्धन अहिले बेलैमै गरिएन भने यो यहाँबाट नदीले भाग परिवर्तन गरेर सिङ्गो एउटा गाउँपालिका डुबानमा पर्ने र राप्ती सोनारी वडा नम्बर 7 को सम्पूर्ण गाउँहरू, बस्तीहरू डुब्ने भएको हुनाले सरकारले यो समस्या समाधान गर्नको निम्ति छिटोभन्दा छिटो पहल गरिदियोस् भन्ने हिसाबले आज सबैको सहभागितामा हामी यहाँ सहभागी बनिरहेका छौँ।
राप्तीमा आउने बाढीका कारण हुने कटान पटान र डुबानको स्थायी समाधानको लागि बलियो स्थायी तटबन्ध नै एकमात्र विकल्प रहेकाले निर्माणका लागि यथाशीघ्र थालनी गर्नुपर्ने माग स्थानीयको छ। त्यति बेलासम्म वर्षा र बाढीको जोखिम अवधिभर उच्च स्थानमा स्थानान्तरण गर्नुपर्ने उनीहरूको जोड छ।
तपाईँ यति बेला राप्ती किनार, खास गरी राप्ती सोनारी गाउँपालिका वडा नम्बर 7 को पिप्रहवा क्षेत्रमा हुनुहुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ, यो राप्तीमा स्थायी तटबन्धको माग भएको कमसेकम 4 दशक भयो। 40 वर्षदेखि यहाँका जनता राप्तीमा स्थायी तटबन्धको माग गर्दै आए, तर यसको सुनवाई भयो नभएको होइन, तर कसरी भयो तपाईँ हेर्दै हुनुहुन्छ। ठाउँ ठाउँमा जनताको तटबन्धले काम त गर्यो, तर त्यो काम सही ढङ्गले नहुँदा आज राप्ती सोनारी मात्रै होइन, राप्ती सोनारी 7 मात्रै होइन, नरैनापुर गाउँपालिकाको पुरै बस्ती सखाप हुने गरी राप्तीले धार परिवर्तनको जोखिम देखाउँदैछ। दुर्गाजी, बहुत वर्षों से कहा गया है स्थायी तटबंध के लिए, लड़ा गया, आंदोलन किया गया।
रिजल्ट कहाँ हो? यही देखेको चाहिँ।
अब सुन्नु न सर, रिजल्ट पहिले बहुत आवाज उठावा ये मीडिया साथी, सरकार पक्ष सब कोई लाग के यहाँ सम्म बना है, मगर उसमें क्या हुआ कि जब सरकार पक्ष के ज़्यादा पैसा देता है तो उस पैसा के हिसाब भी सरकार का लेक पड़ा। अब ठेक्का तो देता है मगर पत्थरा का व्यवस्था नहीं करता है, छोट छोट पत्थर डाला जाता है, इसलिए तटबंध मजबूत नहीं बनता, भएन, गुणस्तरीय।
कामको क्वालिटी भएन, तपाईँ जनताले के हेऱ्यो त?
तो जनताले त आज आवाज उठाले तर को सुन्ने, कसले सुन्ने? सुन्नु त पर्यो। ठेकेदार यस्तो हुन्छ, त्यो मन्त्रीसम्म त्यो कुरा हुन्छ, त्यो मन्त्री मिलाएर राख्छन्, त्यो ठेकेदारले कसैको कुरा सुन्दैन। तर यो बाँध त बन्यो तर सानो ढुङ्गा हालेछ। अब सरकारले ठेक्का दिने तर ढुङ्गाको पनि व्यवस्था गर्नुपर्छ। अब हाल्ने त ढुङ्गै हो, या त मान्छे हालिदिनु पर्यो, त्यसमा मान्छे भरेर त्यसमा भरिदिनु पर्यो। तर सानो ढुङ्गा हाल्ने, ठुलो खालको जाली बनाउने, त्यो राप्ती नदी कसरी मजबुत हुन्छ? त्यो हुँदैन। तर यो विनोद चापागाईको कार्यकालमा त्यो बनेको थियो। विनोद चापागाईजीले मैले भने सर ठुलो खालको जाली बनाउनुहोस्, ढुङ्गा ठुलो खालको हाल्नुपर्छ, त्यसपछि बलियो बन्छ। किन यो लक्ष्मणपुर कारणले हाम्रो यो छायावाटा गाविस डुबान हुन्छ, त्योभन्दा बढी मजबुत यो तटबन्ध गराउनुपर्छ। त्यही नाताले विनोद चापागाईजीले त्यो जाली बनाउनु भयो, एस्टिमेट बनाउनु भयो। आज त अनि यहाँ वहाँदेखि टेपरीदेखि गङ्गापुरसम्म त्यो तटबन्ध बनिसकेछन्। त्यो विनोद चापाजीको then हो। हाम्रो जीवनलाल भूषाल सर एलडिओ साहेब थिए, त्यो बेला पनि तिनीले पहल गरेमा यो आज यतिसम्म बनेछ। आज समस्या यो हो, विभिन्न ठाउँमा फर्केछ, यही होइन। एउटा सिस्टम के हो कि मिलाएर लाग्नुपर्छ, एउटा ठाउँमा बनाउने बिचमा छोडिदिने, फेरि अर्को ठाउँमा बनाउने बिचमा छोडिदिने, त्यो पानी निकास हुन्छ, त्यसबाट खतरा हुन्छ। थायी तटबन्ध बनाउनुपर्छ, ढलान गरेर बनाउनुपर्छ, कसरी मजबुत गर्ने हो। यो बेला जो घटना घटेछन् त्यहाँ मेरो त चिन्ता लागिरहेछन्। हामी त यही क्षेत्रको मान्छे, कुन बेला रातिमा आएपछि डुबान त मैले हेरेँ सर, सबैले हेऱ्यो होला, तर यो बाँध फुटेपछि कोसीमा मैले सुनेको थिएँ, त्यहाँमा गएको थिएन, तर एक कोसको न बस्ती थियो न बोट बिरुवा बसेको थियो, त्यस्तै खालको रातिमा फुटिगयो। त यो गाउँ हाम्रो 7 नम्बर वाडाको आधा गाउँ अनि पर्छन्, त्यसपछि नरैनापुरको केही विभाग भाग पर्छ, त्यो पनि जान्छन्। अब यो कसरी बचाउने हो? सबभन्दा जग्गा जाओस्, धान चाउर जाओस्, तर जान नजाओस्।
यसका लागि नेताहरूले, स्थानीय जनप्रतिनिधिहरूले, सांसदहरूले ध्यानाकर्षण त गराएका छन्, तर प्रधानमन्त्री कार्यालयको ध्यानाकर्षण जबसम्म यो ठाउँमा पर्दैन तबसम्म यसले स्थायी तटबन्धको माग परिपूर्ति गर्न सक्छ भन्ने हामीलाई लाग्दैन। त्यसले गर्दा यी तमाम जनताको मागलाई सुनवाई गर्दै त्यो उहाँहरूले जुन आज उहाँको रात कति बेला जोखिममा बित्ने हो भन्ने उहाँलाई थाहा छैन। त्यो जुन उहाँको आँखामा फैलिएको सन्तास छ, उहाँको यो खेती नष्ट कति बेला हुने हो, मानवीय बस्ती कति बेला नष्ट हुने हो, यहाँका चौपायाहरू कतिन्जेल जोगिनु हुन्, यो जोखिमलाई निरस्त्र गर्न, यो जोखिमबाट उहाँहरूलाई ढुक्क बनाउने काम सरकारले गर्न जरुरी छ। हामी त्यसका लागि यो बस्ती दृश्य तपाईँहरूलाई देखाइरहँदा हामी भन्दैछौँ, 40 वर्ष 50 वर्षदेखि माग हुँदै आएको स्थायी तटबन्धको मागलाई सरकारले तत्काल सम्बोधन गर्दै कार्यान्वयनमा लैजाने प्रक्रियामा अगाडि बढाउनु जरुरी छ भने तत्काललाई यो बस्ती कटान रोक्न, यो जोखिमलाई न्यूनीकरण गर्न तत्कालै सरकारको ध्यान, खास गरी प्रधानमन्त्री कार्यालयको ध्यान नै यसमा पुग्न जरुरी छ। दैनिक नेपालगञ्जका लागि झलक गैरीको रिपोर्ट।
दर्शकवृन्द, यस विषयमा यहाँहरूको धारणा कमेन्ट बक्समा लेख्नुहोला। साथै हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। दैनिक नेपालगञ्ज, सत्यको सशक्तिकरण।